उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणसँग जोडिएको विषयले सत्ता पक्ष र प्रतिपक्षबीच लामो समय जुहारी चल्यो। सत्ता पक्षले रविको सक्दो बचाउ गर्दा पनि प्रतिपक्षी दल नेपाली काँग्रेसले निरन्तर आन्दोलन गर्दै पछि नहट्ने अडान लियो। यही अडानका लागि संसद बैठक नै पटक पटक प्रभावित बनेपछि सत्ता पक्ष सहकारी ठगी प्रकरणको सम्बन्धमा संसदीय छानबिन समिति बनाउन तयार भयो। यो समझदारीपछि पनि समितिले रविलाई नै इङ्कित गरेर वा समग्र सहकारीको विषयमा अनुसन्धान गर्ने भन्ने विषयमा बहस चल्यो। रविप्रति नै इङ्कित गरेर अनुसन्धान गरिनुपर्ने अडानबाट काँग्रेस पछि हटेपछि समग्र सहकारीको विषयमा छानबिन गर्ने क्षेत्राधिकार सहित समिति बनेको छ। उक्त समितिले कार्यविधि समेत पारित गरिसकेको छ भने गृहमन्त्री रविसँग बयान समेत लिने बताइँदै आएको छ। तर तालुकदार निकाय प्रहरी प्रशासनले नै रवि विरुद्धका जाहेरी समेत गायब पारिरहेको आरोप पनि लागिरहेको छ। संसदीय छानबिन समितिको अनुसन्धान र आरोपबीच गृहमन्त्री रवि सहकारी प्रकरणकै कारण फेरि सङ्कटतर्फ धकेलिएका छन्। सत्ताभित्रैबाट आलोचना र प्रतिपक्षको गम्भीर आरोप र प्रश्नले रवि पुनः अप्ठ्यारो अवस्थामा पुगेका छन्।
नियत उपर प्रश्न कसैले उठाउन चाहँदाखेरि उठाउने ठाउँ छ। म नियतमा जान चाहन्न सभामुख महोदय, र नैतिकताको प्रश्न पनि म उठाउन चाहन्न। नैतिकताको प्रश्नले अब रामशरण महतलाई छोयो होला, जनार्दन शर्मालाई छोयो होला, संसदीय छानबिन समिति भएपछि उहाँहरूले राजीनामा पनि दिनुभयो होला, म यो विषयमा जान चाहन्न। तर म नियत उपर चाहिँ अलिकति प्रश्न के उठाउन चाहन्छु भने दुईटा घटना जोड्न चाहन्छु। म समय टुङ्ग्याउन पनि लागेँ सभामुख महोदय। दुईटा घटना यसमा म गाँच्न चाहन्छु जसमा नियतको विषय आउँछ। सूर्यदर्शन सहकारीका पीडितहरू सम्मानित सर्वोच्च अदालतको बहस सुन्नका लागि पोखराबाट काठमाडौँ आएका थिए। अदालतले 5 जनालाई पास पनि दियो, तर प्रहरीले उनीहरूलाई गेटमा रोक्यो। प्रचलन के छ भने आफ्नो मुद्दासँग सम्बन्धित पीडितहरूले अदालतमा बहस सुन्न चाहँदाखेरि अदालतले पास दियो भने उनीहरूले सुन्न पाउनुपर्छ।
सुरुमा प्रतिपक्षी दल नेपाली काँग्रेसले रवि संलग्न विभिन्न प्रमाण रहेको दावी गर्दै आएको थियो, तर रविले उक्त आरोप अस्वीकार गर्दै संसदीय छानबिन समिति चाहेका थिएनन्। यति मात्र होइन कि ग्यालेक्सी 4K टिभीमा व्यावसायिक साझेदार रहेका जीवीलाई अघिल्लो सरकारले पक्राउ गर्न नचाहेकोदेखि भगाएको आरोप गृहमन्त्री रविले नै लगाउँदै आएका छन्। तर आफैमाथि संलग्नता आरोप लागेको सहकारी प्रकरणको मुख्य पात्र जीवी नै हुन् भन्ने निष्कर्षमा पुग्दा पनि रवि जीवीलाई पक्राउ गर्न सफल भएका छैनन्। रवि सरकारमा आएको पनि 100 दिन नागिसक्यो। सत्तामा आउनु अघिदेखि नै रविको नाम सहकारी ठगी प्रकरणमा जोडिँदै आएको थियो। आफूमाथि सहकारीको करोडौं रकम ठगी गरेको गम्भीर आरोपदेखि छानबिन समिति समेत बनिरहँदा घटनाका मुख्य कारक जीवीलाई पक्राउ गर्न सकेका छैनन्, जबकि रविले जीवी जहाँसुकै भए पनि पक्राउ गरेरै छाड्ने घोषणा गरेको पनि महिनौ भइसक्यो।
जीवी राई जीवी राई हो, मेरो नाम रवि लामिछाने हो। जीवी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ, समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौँ।
जीवी राई विरुद्ध नेपाल प्रहरीले गत माघमा इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिसकेको छ। त्यसयता प्रहरी र गृहमन्त्रीले नै जीवी मलेसियामै रहेको जिकिर गर्दै आइरहेका छन्। तर लामो समयसम्म पनि पक्राउ गर्न प्रहरी असफल भएको र संसदमा यसबारे चर्को आवाज उठेपछि प्रहरीले मलेसियासँग सुपुर्दगी सन्धि नहुँदा जीवीलाई नियन्त्रणमा लिन नसकिएको प्रष्टीकरण दियो। हुन त जीवी पक्राउ गर्न गृहमन्त्री रविले मलेसियाका समकक्षीसँग पटक पटक संवाद गरेको खुल्ने गरेको छ, तर रविले यो विषयलाई गोपनीयताका कारण बताउँदै सूचना सार्वजनिक गर्ने गरेका छैनन्। यद्यपि केही दिन अघि चितवन पुगेका रविले जीवी पक्राउ गर्न मलेसिया सरकारसँग निरन्तर संवाद भइरहेको उल्लेख गरेका थिए।
व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि, विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्दा?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री।
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ।
उपलब्धि नदिकन पक्राउ नजिक पुगेको र उनको लोकेसन पत्ता लगाएको भन्दै ठुलमुले जवाफ दिने गरेको रविमाथि आरोप लाग्ने गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले पनि यही विषयलाई पुनः संसदमा उठाउँदै गृहमन्त्री रवि नै जीवी भगाउन लागि परेको त होइनन् भन्ने शङ्का व्यक्त गर्न थालेको हो। त्यस्तै सरकारले चाहेमा सुपुर्दगी सन्धि बिनै कुनै पनि देशले अभियुक्त पक्राउ गर्न सक्ने प्रतिपक्षको दावी छ।
सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने के यो नयाँ शैली हो? केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी दल मात्र होइन, पछिल्लो समय सत्ता पक्षकै नेताहरू पनि रविमाथि आलोचनामा उत्रन थालिसकेका छन्। गृहमन्त्री रविको विगतको अभिव्यक्तिसँग सहकारी प्रकरणमा खेलेको भूमिका अमिल्दो भएको भन्दै सरकारकै मन्त्रीहरू फायर खोल्न थालेका छन्।
गुड गभर्नेन्स त गर्ने, तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि उठाउँ नउठाउँ, केसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे नि पर्ला थियो, बाबा त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ? हुँदैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि म कसरी मिलाउने, मिलाउने भएन भने जन्म कसरी हुन्छ त्यसरी देश? यो should take it into consideration. This is the very wrong tendency deceiving you.
जीवी मलेसियामा रहेको दावी तथा पक्राउको नजिक पुगेको अभिव्यक्ति दिइरहने तर ठोस नतिजा भने नदिने विषयमा उठेको प्रश्नले गृहमन्त्रीमाथि नैतिक दबाव बढेको छ। त्यस्तै सहकारीको विषयमा संसदीय छानबिन समितिले रविमाथि बयान लिने र जाहेरी नै गायब गरिरहेको भन्ने आरोपले पनि रविलाई थप सङ्कटमा पार्ने निश्चित छ।